छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकबिन, यति बेला नेपालको राजनीतिमा फेरि दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धन बनेको एक वर्ष पुरा भयो र उनीहरूले आज आएर हस्ताक्षर सङ्कलन अभियानलाई तीव्रता दिएका छन्। सदनमा सांसदहरूको हस्ताक्षर, यसको मूल ध्येय के हो? आज नेकपा एमाले र नेपाली कंग्रेसले सांसदहरूको हस्ताक्षर सङ्कलन गरेर बहुमत जुटाउनुको पछाडिका कारणहरू के हुन् भनेर खोतल्दै जाँदा उपसभामुखमाथि धेरै प्रश्नहरू यतिखेर उठिरहेको कारण के हो भनेर खोतल्दै जाँदा संवैधानिक परिषदमा यति बेला प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ। 6 जना मध्ये सभामुख र प्रधानमन्त्री एक साइडमा र 4 जना तत्कालका लागि अर्को साइडमा भन्न मिल्छ। र अर्को पाटो उपसभामुखको मुद्दा आज मात्र होइन, वो त वर्षौं अगाडिदेखि आएको मुद्दा हो, तर आज आएर चाहिँ उनलाई हटाउने गरी हस्ताक्षर सङ्कलन गरिएको र कसैलाई दबावमा राख्ने गरी हस्ताक्षर सङ्कलन भइरहेको भन्ने विषय पनि यतिखेर आइरहेको छ। आज यो अवस्था कंग्रेस र एमालेमा किन आइलाग्यो त, किन यो अवस्थाको सिर्जना भयो त भन्ने खालको धेरैको जनचासोको विषय छ। नेकपा माओवादी भित्रको अन्तरसङ्घर्षको विषयमा पनि भर्खरै मात्र स्थायी कमिटी बैठक समिति बैठक सम्पन्न भएको छ। त्यसमा जनार्दन भर्सेस प्रचण्ड जुन किसिमको मैदानमा देखिएका दृश्यहरू बिस्तारै कमजोर हुँदै गएको र आत्मआलोचनासहित जनार्दन पार्टी पङ्क्तिको आफ्नो कार्यक्रममा फर्किएको भन्ने विषय पनि आइरहेको छ। सदनमा धेरै विधेयकहरूमा धेरै बहस र यति बेला चाहिँ अझ भनौँ शिक्षकहरूका मागका विषयमा अस्ति पनि हामीले यहाँ बहस र छलफल गऱ्यौँ। त्यहाँ चाहिँ विद्यालय शिक्षा विधेयक अहिलेसम्म पनि त्यो पुरा हुन सकिरहेको छैन र त्यसमा सहमति जुट्न नसकिरहेको एउटा अवस्था छ। आज सबैभन्दा ठुलो सार्वभौम निकाय संसदलाई पनि बन्धक पार्ने काम गरिएको भन्ने खालका विभिन्न आरोपहरू सरकारमाथि लाग्ने गरेका छन्। संसद हुँदाहुँदै अध्यादेशबाट विभिन्न विधेयकहरू ल्याएर अध्यादेश ल्याएर चाहिँ पारित गर्ने खालका प्रोपागान्डाहरू यसअघि पनि चलिरहेका हुन्। यी धेरै प्रश्नहरू जनताले उठाउने गरेका छन्। आज हामी यिनै पेरिफेरीमा यिनै वरिपरि रहेर बहस र चर्चा गर्छौँ। बहसका निम्ति नेकपा माओवादी केन्द्रका नेता सांसद राजन दाहाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नेकपा माओवादी एमाले र नेपाली कङ्ग्रेसले सांसदहरूको हस्ताक्षर सङ्कलन सुरु गर्यो। त्यसको बारेमा व्यापक रूपमा यतिखेर चर्चा परिचर्चा पनि भइरहेछ। कङ्ग्रेसभित्रै पनि यसको मतभेद सिर्जना भएको देखिन्छ। यो हस्ताक्षर सङ्कलन गर्नुका पछाडिका कारणहरू के के हुन सक्छन् राजन दाहालजी, यतैबाट सुरुवात गरौँ।
विशेष त कमरेड केपी ओलीको सरकार जो 14 महिना बितिसकेको छ, 14 महिने सरकारको सचेतन गर्न सकिन्छ कि यो 14 महिनाभित्र हैन सबै राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोगको निम्ति चाहिँ अब राजकीय संरचनाको दलीयकरण गरिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि कहीँ पनि सबै उहाँले गरेका गतिविधिले व्यथिति अराजकता निम्त्याउँछ, फोहोर त जम्मा गर्छ, फोहोर सफा गर्दैन। यो सरकार फोहोर जम्मा गर्ने सरकार, फोहोर यो दुर्गन्धित भइसकेको सरकार हो। त्यस कारणले गर्दा अहिले पछिल्लो समय त्यो पनि हैन दुनियाँमा जो पहिलो र दोस्रो प्रतिस्पर्धी दल मिलेर त्यो पनि राजनीतिक स्थायित्व विकास समितिको नारा दिएर अन्तत चाहिँ आफू जेल जानुपर्ने परिस्थितिबाट बच्नको निम्ति बनाएको सरकार अहिले जेल जान परेको छैन। एक वर्षसम्म टिके, बिक्न सकेनन् हैन। एक वर्षसम्म यो सरकार टिक्नु नै सफलता हो, तर बिक्न सकेन, न जनतामा बिको, न अन्तर्राष्ट्रिय जगतमा बिको, न चाहिँ अब विकास समितिको सन्दर्भमा पनि बिकेको छ।
ए
र यो मैले भन्नै पर्ने हुन्छ तपाईँ पृष्ठभूमिमा। र अहिले खुल्ला बिक्न सकेन, अहिले कहीँ पनि जनताले नाक त थुनेका छन्, देख्ने यो सरकार देख्ने बित्तिकै, सरकारका मन्त्री देख्ने बित्तिकै, प्रधानमन्त्री देख्ने बित्तिकै, टिभीमा अहिले त प्रधानमन्त्री आउनुभयो भने त्यो टिभी नै बन्द गर्ने परिस्थिति बनाएको छ क्या।
टिक्न सक्यो, बिक्न सकेन भने जनताले हाई हाई गर्न सकेन, होइन? त्यस्तो अवस्था छ र
उहाँको भाषण कहीँ जनस्तरमा गएर तपाईँले सर्वे गरिदिनु होला, जनस्तरमै ओलीजीको भाषण आयो भन्यो भने र टिभी बन्द गरिदिने हिँड्ने किन सुन्न भने यति घृणा जागेको छ यो सरकारप्रति, सरकारको मुख्य नेतृत्वप्रति, मन्त्री परिषदप्रति चाहिँ यति घृणा जनतामा जागेको छ।
नागरिकहरू?
घृणा कहीँ पनि प्रेम आकर्षण पैदा हुने खालको गतिविधि एक वर्षमा गरेका छैनन्। यो मैले कुनै आरोप लागेन, सत्य त्यही हो। र पछिल्लो समय आफू चाहिँ एउटा प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी भन्ने दुइटै ठुला दल भन्छन् आफूलाई, अङ्ग्रेजी सालै ठुला पनि छन्, भले जनमत पछिल्लो जनमतको हिसाबले बहिष्कृत भइसक्यो, अस्वीकृत भइसके पनि, तर अब 79को जनमतलाई हेर्दा त ठुलै दल हुन् होइन, ठुलै दल हुन्, 84 आउनै बाँकी छ। त्यस कारणले गर्दा उपनिर्वाचनले त देखाइसकेको छ, ठुला दलको हैसियत पनि देखाएको छ, पत्रकार महासङ्घले देखाएको छ, अरू अरू विभिन्न सङ्घ संस्थाको निर्वाचनले देखाएको छ, तैपनि औपचारिक ढङ्गले संसदमा त उहाँ ठुला दल हुनुहुन्छ। त्यो पनि खाली कागजमा हस्ताक्षर गराउनु भएको छ, खाली कागजमा सिधै निर्देशनमा दुइटै ठुला दलका, तपाईँले त भन्नै पर्छ, सामान्य प्रधानजी आफैले बोलाएर अब उपसभामुखलाई चाहिँ अब हामीले हटाउनुपर्छ, महाभियोग ल्याउनुपर्छ, त्यसको निम्ति हस्ताक्षर अभियान सुरु गरौँ भनेर दुई दलको बैठक बसेरै त्यहीँबाट सुरु भएको छ। र सामान्य सङ्केत त सामान्य सभामुखले उपसभामुखज्यू भ्रमणमा जाने बेलामै अब तपाईँ उतै बस्नु त होला नि भनेर व्यङ्ग्य गरे भन्ने जो बाहिर सार्वजनिक मिडियामा आएका छन् सामान्य सभामुखजीले, त्यो भनेको त त्यति बेलै अपमानित गरे, त्यति बेलै सङ्केत गर्न खोजे,
सभामुखले। ए, यसको मतलब अहिलेको बहालवाला सभामुख देवराज घिमिरेले उपसभामुख इन्दिरा राणालाई अमेरिका जानु पूर्व नै अब उतै बस्ने त होला नि भनेर व्यङ्ग्य गरेको
त्यति बेलै सङ्केत पूर्व नै होला नि भनेर त्यो सङ्केत व्यङ्ग्यात्मक गर्ने अब त सङ्केत हो होइन, सार्वजनिक मिडियामा आएका छन् त्यो कुरा उहाँसँगै सोध्नु होला तपाईँहरूले पनि होइन, हामीले सार्वजनिक मिडियामा पर्याप्त चाहिँ सुनेका छौँ।
साँचो हो र यो भनेको कुरा?
यसले के देखाउँछ भने उहाँलाई थोरै अपमान गर्ने, थोरै डोमिनेट गर्ने र अब थोरै सङ्केत पनि गरे अब तपाईँलाई हटाउँदैछौँ भनेर सङ्केत गरे भन्न बुझ्न सकिन्छ हामीले। र यसले गर्दा उहाँहरूलाई के छ अहिले अप्ठ्यारो भने बदमासी गर्नु छ होइन, फोहोर गर्नुपर्ने छ होइन, बिचौलियाको काम गर्नुपर्ने छ, माफियाको काम, जनता काम गर्नुपर्ने छैन। जनता काम गर्न त पारदर्शी भयो कि जनता काम गर्न अल्पमत बहुमत किन चाहिन्छ? संवैधानिक परिषदमा राम्रो काम गर्न त राम्रा मुद्दा राम्रा एजेन्डा ल्याएपछि हामीले हुँदैन भन्न त मिल्दैन। सत्य त सत्य हुन्छ न, आज दिन भयो अहिले दिन छ रात भयो भन्न त पाइँदैन। गलत काम गर्न, खराब काम गर्न, खराब व्यक्तिको काम गर्न, सिङ्गो देश त माफियालाई बोझाएको छन्, माफिया अनुकूलको सरकार सञ्चालन गर्न उहाँहरूलाई के चाहियो? संवैधानिक परिषदमा राजनीति नियुक्ति लगायतका चाहिँ गलत काम गर्नु निम्ति चाहिँ के चाहियो? बहुमत चाहियो। संवैधानिक परिषदमा बहुमत छैन। ओलीजी पछि सरकारमा आउने बित्तिकै उहाँले माननीय उपसभामुखलाई हटाउनुको निम्ति पहल प्रयत्न त्यो बेला नै गर्नुभएको थियो। महाअभियोग लाउने भोट पार्नु थियो। हामीले जबरजस्त चाहिँ प्रतिपक्षी दलको तर्फबाट सधैँ अध्यक्ष प्रचण्ड आफैले नेतृत्व गर्नु पहल गर्नुभयो। अन्तर्राष्ट्रिय जगतमा आम जनतामा मिडियामा सबैको चाहिँ विरोधको कारणले उहाँहरू पछि हट्नुभयो। अझ नेपाली कङ्ग्रेसभित्रैकै माननीय शेखर कोइरालाजीहरूले पनि त्यो अब सम्भव छैन, साथ दिन सक्दैन त्यति बेला पनि होइन।
अहिले त उपसभामुखले पनि अमेरिकाबाटै शेखर कोइरालालाई फोन गरेको कुरा पनि आइरहेछ।
होइन, मैले भन्न खोजेको के भने त्यति बेला पनि उहाँले कोसिस गर्नुभएको थियो, असफल हुनुभयो र अहिले चाहिँ उहाँहरू के गर्नुभयो भने अब सकिन्छ भनेर फेरि दुष्प्रयत्न गर्नुभएको छ। उहाँहरूको एउटै मकसद के छ? उपसभामुखज्यूलाई हटाइदिने, महाभियोग लाउने भन्ने कुरा त मलाई लाग्दैन, किनभने त्यो संवैधानिक नियुक्ति होइन त्यो होइन। सामान्य संसदबाट त्यो पनि भोटै हालेर सांसदहरूले भोट हालेको कारणले गर्दा संसदकै बहुमतले के भन्छ, अब दुई तिहाई बहुमतले हटाउन पाउने, बहुमत भए निलम्बित हुने होइन, अब एक तिहाईले चाहिँ प्रस्ताव दर्ता गर्न पाइने।
यसको मतलब बहुमत जुटाउनका लागि, दुईटै जुटाउनका लागि करिब करिब 184 जना चाहिन्छ।
184 चाहिन्छ, 84 चाहिन्छ। 69 जना होइन, उहाँ 69 जना भयो भने होइन, 69 हुँदाखेरि अब उहाँहरूको चाहिँ अब दर्ता गर्न पाउनुहुन्छ होइन, होइन 69 मात्र
अहिले तत्काल चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेसको चाहिँ 79 89, 169 हुँदाखेरि दर्ता गर्न पाउनुभयो। ए 69 हुँदा चाहिँ त्यो त एउटै दलकै पुग्यो नि।
एक तिहाईले चाहिँ उहाँहरूले दर्ता गर्न पाउनुहुन्छ।
69 जना त एउटै दलको हुन्छ।
मलाई लाग्छ आजको दिनसम्म एमालेको सबै हुने सम्भावना छ। हिजोको दिन 42 जनाले चाहिँ हस्ताक्षर गरिसकेका छन् होइन।
हो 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 हो।
अब कङ्ग्रेसको 20 जना गरेका देखिन्छ र नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ जहाँ जो लोकतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ होइन, उहाँ मान्य शेखर कोइरालाजी लगायतले उहाँहरूले चाहिँ अब हस्ताक्षर अभियानमा हस्ताक्षर गर्न अस्वीकृत गर्नुभएको छ। एउटा त खाली कागजमा हस्ताक्षर गर्ने भन्ने कुरा त्यो आफैमा अलोकतान्त्रिक हो, त्यो हो निरङ्कुश चरित्र हो। खाली कागजमा कसैलाई हस्ताक्षर गराइन्छ?
यसको मतलब जस्तो नेपाली कङ्ग्रेस र नेकपा एमालेको मिल्दाखेरि करिब करिब 167 होइन, दुई दलको मिल्दाखेरि त्यसमा उनीहरूले चाहिँ साना दलहरूलाई
हो हो दुई दलको मिल्दा साना दलहरूलाई प्रभावमा पारेर अथवा दबावमा राखेर
प्रभावमा पारेर कतिलाई दबावमा राखेर चाहिँ 184 पुर्याउने प्रयत्न चाहिँ भइरहेछ यति बेला।
हामीसँग लाग्नु भएन भने तपाईँहरूलाई चाहिँ मुद्दा लगाइदिन्छौँ, जेल हालिदिन्छौँ भनेर धम्क्याएर थर्काएर त्यो पनि गर्नुभएको छ। पहल प्रयत्न त्यो पनि सुरु गर्नुभएको छ। ओलीजी त सब चिज गर्नुहुन्छ, उल्टो काममा छेडखानी षड्यन्त्रमा त उहाँ त माहिरै हो होइन। पछिल्लो समय तपाईँले अघि नै भनिहाल्नुभयो, विधेयक आएन भने आएका विधेयकमा पनि छेडखानी गरे कुलिङ पिरियडको बारेमा अहिलेसम्म छँदैछ, बहसमै छ, छलफलमै छ। भनेपछि यस कारणले गर्दा उहाँहरूको जो सोच छ त्यो सोच चाहिँ के छ, नेपाली जनताले असफल बनाउँछ।
अब
अहिले माननीय उपसभामुखलाई हटाउने विषय त्यो आफ्नैमा, त्यो पनि अनैतिक सरकारले, ओलीजी जस्तो अनैतिक प्रधानमन्त्री भएको बेलामा कति अनैतिक हुनुहुन्छ भन्ने कुरा त कुलिङ अफ पिरियडमा सिङ्गो सर्वसम्मतिबाट चाहिँ हामीले विधेयक निजामती विधेयक पास गरेका छौँ, हो प्रतिनिधि सभाबाट पास भएको छ। त्यहीँ के गरिरहेछ, भन्दाखेरि चाहिँ बदमासी गरिएछ हो, बदमासी गरिएछ। त्यसमा सामान्य प्रधानजीको आफ्नै हात देखिन्छ। किन देखिन्छ? मैले दावाका साथ भन्छु कि राष्ट्रिय सभामा नेकपा एमालेको तर्फबाट जब कुलिङ अफ पिरियडको विरुद्धमा चाहिँ मान्य सांसदहरूले चाहिँ जब उहाँले संशोधन राखिसकेपछि त्यसको जिम्मा त के गर्नु पर्यो, ओलीजीले लिनु पर्यो, किन अध्यक्ष ओलीजी हो।
जस्तो अघि यहाँले भन्नुभयो नि,
मैले यहाँ जोड्न खोजेँ, अनैतिकको चाहिँ अब पराकाष्ठमा पुगेको ओली सरकार जसले माननीय उपसभामुख इन्दिरा राणामाथि नैतिकताको प्रश्न उठाउने दम छ भने
एउटा कुरा जस्तो कङ्ग्रेस र एमाले मिलेर 167, चाहिने बहुमतका लागि 184, अब 17 जनाको चाहिँ हस्ताक्षरका निम्ति प्रयत्न भइरहेछ।
84 होइन, कङ्ग्रेस एमालेकै सबै मान्यज्यूहरूले सही गर्नु, हस्ताक्षर गर्नुहुन्न होइन, हस्ताक्षर गर्नुहुन्न, त्यो क्लियर कुरा छ होइन, क्लियरै छ होइन, प्रष्टै छ होइन, वार्ता संवाद पनि भएको छ, प्रष्ट छ।
त्यसमा पनि शेखर पक्षले त मानिरहेको छैन फेरि। त्यो क्लियरै छ? तपाईँहरूसँग वार्ता संवाद भएको छ यो विषयमा? यसको मतलब शेखरजीको भने करिब करिब 20 देखि 27 जनाले चाहिँ हस्ताक्षर गर्नुहुन्न।
प्रतिपक्षी दल होइन, प्रतिपक्षीको दलको तर्फबाट हिजै हाम्रो पार्टीको सदस्यसँग प्रचण्डकै पहलमा हामीले बैठकै बसेर कडा प्रतिवाद गर्ने, किनकि गलत नियतले आएको छ नि, गलत नियत र गलत उद्देश्यले उपसभामुखलाई हटाउने, त्यो पनि एउटा सामाजिक व्यक्तित्व होइन, आदिवासी कोरा कागजमा हस्ताक्षर गरेर अर्को र आदिवासी जनजातिबाट आउनुभएको, सामाजिक पृष्ठभूमिबाट आउनुभएको व्यक्तित्व उहाँले भनिसक्नु भएको छ।
हो हो, त्यो खाली कागजमा, कोरा कागजमा।
मेरो म भर्खरै चाहिँ अब यो संसदमा आएको बेलामा त्यो पनि अमेरिकन एम्बेसीले भिसाको प्रक्रिया ढिलो गरो, भिसाको निम्ति के भन्छ अन्तर्वार्ताको मिति सारिदिनुहोस् भनेर चिठी लेखिदिनु भन्न कोही आउनुभयो, मैले लेख्थेँ, तैपनि त्यो चिठी पछि अमेरिकन एम्बेसीमा पनि पुगेन, सचिवालयमै छ, चिठी लेखियो त्यहीँ राखियो। अमेरिकन एम्बेसीमा दर्ता भएर त्यो प्रक्रिया अगाडि बढेर उहाँहरू पुगिसकेका कुरा पनि होइन रहेछ। यसको डिटेलमा गएर अध्ययन गर्ने प्रक्रियामा चाहिँ उहाँले चिठी लेख्नुभयो, तैँले उहाँले भनि पनि सक्नु मैले अन्जानवश होइन, तत्काल आउनुभयो दिनुभयो, मैले अन्तर्वार्ताको मिति अगाडि सारिदिन हजुरले चिठी लेख्दै हुन्छ भनेर कसैले भने चिठी लेख्यो, पछि होइन यो राम्रो हुँदैन भनेपछि हामीले एमएसी जान दिएन, चिठी सचिवालयमै बसो होइन, त्यो पनि उपसचिवले लेखेको सचिवालयमै बसो भनेपछि त्यही हो।
हो,
उहाँले कमजोरी त स्वीकार्नु हो नि त, मेरो कमजोरी भयो, मैले नजानेर गरेँ, अन्जानमा गरेको कमजोरी। वर्षमा एक वर्षभित्र 1,38,000 चाहिँ मानव तस्करी गर्ने, भारतीय नागरिकै 75,000 उडाउने, संस्था सरकारको संस्था क्षमता, गृह प्रशासन संस्था क्षमता भएको विषयमा चाहिँ नैतिक प्रश्न नउठ्ने होइन, माननीय गृहमन्त्री राजीनामा दिनुपर्ने, नैतिक जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने, कुलिङ अफ पिरियडमा यति ठुलो छेडखानी, यति ठुलो चाहिँ संसदमाथि अपमान भएको छ, नैतिक विषय नबन्ने, सामान्य प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, यस्ता धेरै यो एक वर्षमा त यस्ता त हजारौँ उदाहरण छन् जहाँ घन्टै पछि राजीनामा दिनुपर्छ ओलीजीले त, घन्टै पछि क्या, त्यो बोलेको भरमा गरेको भरमा होइन। त्यति धेरै अपराध कर्ममा संलग्न भएको सरकारले चाहिँ अहिले नैतिक प्रश्न उठाएर उहाँलाई हटाउने होइन कि अरू अनैतिक काम गर्न होइन, संवैधानिक परिषदमा बहुमत जुटाउन चाहिँ के भन्छ उहाँलाई हटाउनु पर्यो।
एउटा कुरा अलिकति दर्शकलाई क्लियर पारौँ। यति बेला चाहिँ अब संवैधानिक परिषदमा करिब करिब 6 जना हुन्छन् होइन, संवैधानिक परिषदका सदस्यहरू, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिपक्षी दलको नेता र प्रधान न्यायाधीश होइन, 6 जना हुन्छन्।
हजुर
अनि अहिलेको चित्र हेर्दाखेरि चाहिँ प्रधानमन्त्री र सभामुख मात्रै उहाँको पक्षमा देखिनुहुन्छ, क्लियर कट होइन।
हजुर हजुर
अब यतापट्टि प्रतिपक्षी दलको नेता प्रचण्डजी होइन, प्रमुख प्रतिपक्षी दलको, राष्ट्रिय सभाको पनि नेकपा माओवादीबाटै बिलङ गर्नुहुन्छ होइन, उपसभामुख अब राष्ट्रसभाबाट हुनुहुन्छ र प्रधान न्यायाधीश पनि अहिलेको हिसाबले प्रधान न्यायाधीशलाई कतै पनि भाग नहालौँ, उहाँ तटस्थ हुनुहुन्छ।
हजुर हजुर
र अस्तिको चाहिँ संवैधानिक नियुक्ति जो 52 जनाको संवैधानिक नियुक्ति थियो उहाँको त्यसमा फरक राय थियो प्रधानमन्त्रीको हैसियतमा, यो चाहिँ असंवैधानिक हो भन्ने खालको राय थियो होइन।
फरक रह्यो, फरक हो हो
यसरी हेर्दाखेरि चाहिँ अब उपसभामुखलाई हटायो भने आफ्नो मान्छे एकजना नियुक्त गर्न पायो भने 3 जना हुन्छन् र अर्कोलाई चाहिँ दबाब र प्रभावमा पनि पार्न सकिन्छ भन्ने खालको रणनीति हो यो, यसरी बुझ्न सकिन्छ र?
होइन, प्रश्न छ। मैले अघि नै भने गलत काम गर्न गलत उद्देश्यले संवैधानिक परिषदमा बहुमत जुटाएर अरू धेरै चाहिँ भ्रष्ट बिचौलिया ठग र माफियाको सेवा गर्न निम्ति चाहिँ उहाँहरूलाई चाहिएको बहुमत हो, त्यसको निम्ति उपसभामुख उहाँहरूले हटाउन निम्ति गरेको हस्ताक्षर हो। यो बाहेक राष्ट्र र जनतासँग कुनै साइनो छैन, जनताको समृद्धिको आकांक्षासँग कुनै साइनो छैन, सुशासन समृद्धि सामाजिक न्यायसँग यसो कुनै साइनो छैन होइन। सिङ्गो एउटा आदिवासी जनजाति चाहिँ महिलालाई अपमानित गरेर होइन, उहाँको सामान्य प्राविधिक कमजोरीलाई चाहिँ उहाँले जो कि लिखित रूपमा विरोध जारीले स्वीकार्नुभयो, मैले गल्ती गरेँ, अन्जानमा गरेँ, अन्जानमा गरेको गल्ती त सच्याउन पाउँछ नि, अपराध गरे त होइन, अपराध गरिसकेको छैन होइन। त्यस कारणले गर्दा अन्जानमा गरेको गल्तीलाई चाहिँ उहाँहरू अपराध ठान्ने होइन, अपराधीहरूलाई चाहिँ के गर्ने भने बचाउने हो। यसले के देखिन्छ भने गलतलाई चाहिँ बेइमानहरूलाई पुरस्कृत गर्ने, असललाई दण्डित गर्ने हो। भले उहाँ त कुलमानजीहरूले लगातार गर्दै आउनु भएको छ, फेरि राम्रा मान्छेहरूलाई त उहाँहरूले चाहे चाहिँ त्रिभुवन विश्वविद्यालयको टियुको कुरा हो, चाहे अब माननीय शिक्षा मन्त्री तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराई, चाहे कुलमान, यस्ता धेरै छन् उदाहरण, यतातिर नजाउँ हामी। तर यो चाहिँ बदनियतपूर्ण ढङ्गले उहाँले गरेको चाहिँ गतिविधि हो।
तर कतै जस्तो अब यो सेटिङमै यदि अगाडि बढ्ने हो भने यहाँले भन्ने जस्तो चाहिँ अब 184 जना पुग्न त सम्भव नहोला होइन?
होइन, तत्काल सम्भव देखिँदैन।
कङ्ग्रेसले नै अब त्यहाँ हस्ताक्षर गर्न नमानिसके पछाडि होइन, यतिसम्म मैले के सुनेको छु भने यदि साँच्चै हस्ताक्षरै गर्ने हो भने नक्कली भुटानी शरणार्थी प्रकरणदेखि यो ग्रेबन्दुक स्टेटदेखि चाहिँ भिजिट भिसासम्मका लागि पनि हस्ताक्षर सङ्कलन गरौँ होइन, त्यसो हो भने यो प्रक्रियालाई पनि अगाडि बढाउँ भन्ने खालको आवाज उठिरहेछ कङ्ग्रेसबाट।
ठिक,
तर कता कता प्रतिपक्षी दलको प्रमुख नेताले भिजिट भिसा प्रकरणमा गरेको सहमति अनुसार चाहिँ कतै यता संवैधानिक परिषदमा पनि सहमति गरेर भागभन्डा पनि त हुनसक्छ, सेटिङ पनि त मिल्न सक्छ नि राजन दाहालजी होइन?
होइन त्यो सम्भव छैन, होइन त्यो सम्भव छैन। तर यहाँले जसरी
आज प्रचण्डजीलाई चाहिँ ल तपाईँको भागमा 7 जना भनिदियो भने सहमति जुट्न सक्छ।
होइन यो भागबन्डा लाउने विषय होइन यो, हो यो भएको छैन।
तर यस्तै भएको छ नेपालको राजनीतिमा, पोलिटिक्समा।
तपाईँ अलिकति भ्रम भयो। भिजिट भिसा प्रकरणमा चाहिँ हामीले भन्यौँ कि दुई बुँदे सहमति गर्ने भने प्रश्न छ नि त, अनुसन्धान नगर्ने भनेको छैन। समिति बनाउने, समिति बनाएको छ, समितिले अहिलेसम्म रिपोर्ट ल्याएको छैन। हामीले सुनेको छौँ समितिले पनि होइन हो म थाहा होइन, थाहा छ, सबैलाई थाहा छ।
के रिपोर्ट ल्याओस् न भने मन्त्रीस्तरीय समिति हो, शङ्करदास बैरागीको पूर्व इतिहास थाहै छ तपाईँलाई होइन?
तर के छ, त्यो सरकार त उहाँहरूको छ नि, सरकार उहाँहरूको छ, बहुमत उहाँहरूको छ। समिति बनाउने भने हामीले समिति उहाँहरूकै मातातमा उहाँहरूकै नेतृत्वमा बनाउने भनिएको थिएन। तर के भने त्यो समिति बनाउने, तर अब यो हामीले भनेका थियौँ कि गृहमन्त्रीको राजीनामा विषय नैतिक विषय, कानुनी विषय त थिएन। संस्था समानता देखिएपछि, उहाँको अस्वाभाविक कर्मचारीसँग प्रेम देखिएपछि, गलत मान्छेसँग सङ्गत देखिएपछि, उनले चाहिँ अदला बदली देखिएपछि उहाँले पनि राजीनामा दिनुपर्छ। नैतिक विषय हो, उहाँले नैतिकता प्रदर्शन गर्नु भएन। र एउटा सन्दर्भमा राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित, बजेटसँग सम्बन्धित, उहाँले बजेटभित्र गरेका सबभन्दा धेरै बदमासीहरूसँग सम्बन्धित विषय पनि जनतालाई जानकारी गराउनु पर्ने भएको नाताले प्रतिपक्षी दलको हुन्छ संसद। हामीले झन्डै एक महिना संसद अवरोध गरिसकेका थियौँ। संसद अवरोध खोल्नुपर्ने, संसद त हाम्रो हो। ओलीजीले नै भन्नुभयो संसद तपाईँहरू 6 महिना बन्द गर्नु, म सरकार चलाउँछु, मलाई संसद चाहिएकै छैन भनेर जब ओलीजीले जवाब दिइसकेपछि हाम्रै पहलमा बुढानीलकण्ठ विषय कङ्ग्रेसलाई विश्वासमा लिएर एमालेलाई दबाबमा राखेर एमालेको दुई बुँदे मैले प्रश्न होइन दुई बुँदे
तपाईँको मात्रै होइन नि त, संसदमा संसद चलाउने कुरा त प्रमुख प्रतिपक्षको मात्रै जिम्माको विषय त होइन नि त। सरकारै त्यो किसिमको चाहन्न भने होइन, तपाईँहरूको अहिले त यो ढाकछोप गर्ने विषय मात्रै होला यो चाहिँ।
होइन सरकार गैर जिम्मेवार भएपछि प्रतिपक्ष त जिम्मेवार बन्नै पर्छ नि। अहिले तपाईँले भन्दै हुनुहुन्छ नि यति धेरै विधेयकहरू माओवादीकै कारणले प्रतिपक्षी दलले अवरोध गरे, त्यस कारण हामीले पास गर्न सकिएन, नत्र 15 गतेभित्र, असार 15 भित्र हामी सबै सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी सबै हामी पास गर्छौँ भनेर लिखित गरे होइन सरकारले।
हो,
अनि त्यसपछि उहाँले सिरानी के हालिदिनु भयो सबैलाई कि अब अवरोध छ, कसरी ल्याउने चाहिँ? उहाँहरू ल्याउन चाहनु हुँदैन थियो। हामीले भन्यौँ ठिक छ हामी अवरोध खोलिदिन्छौँ, ल्याउनुहोस् न त, ल विधेयक ल्याउनुहोस्, ल्याउनु भयो। हो, जनतामा भ्रम पार्ने हो संसद अवरोध हाम्रा कारणले गर्दाखेरि विधेयकहरू आएन, हाम्रा कारणले गर्दा बजेट राम्रो बनेन, हाम्रा कारणले गर्दाखेरि छानबिन प्रक्रिया अगाडि नबढ्ने भयो भनेर उल्टो हामीमाथि दोष थोपर्ने जो ओलीजीको रवैया देखिसकेपछि हामीले हाम्रै पहलमा हो कङ्ग्रेसलाई विश्वासमा लिएर एमाले दबाबमा हो, कङ्ग्रेसलाई एमालेलाई दबाबमा राखेर होइन हामीले यति गरे हो।
कङ्ग्रेसलाई बोकेकै हो नि त्यो बेला, त्यो माओवादीले भिजिट भिसामा बोकेकै हो नि कङ्ग्रेसलाई होइन?
यसमा के अब छ्याङ्ग पनि ऐन कसले विधेयक कसले ल्याउन नचाहेको छ त, ल्याउनु त उहाँले नचाह हो, हामीले होइन। यो सबै चाहिँ उहाँले गर्ने गल्ती चाहिँ हामीलाई दोष थोपर्ने परिस्थिति पैदा भएपछि हामीले गरे यो दुई बुँदे सहमति, यसमा चाहिँ काहीँ भ्रम पर्नु पर्दैन कि हामीले लेनदेन गरेको विषय होइन
कुलिङ अफ पिरियडमा त्यस्तै भयो हेर्नुहोस्, यति ठुलो छेडखानी भयो, सत्तासीन पक्षकै नेता जीवन परियार सांसद त्यसको संयोजक बन्नुभयो, समितिको अध्यक्ष बन्नुभयो, त्यसले चाहिँ एउटा रिपोर्ट सार्वजनिक गर्यो, काम बिग्रेकै हो, छेडखानी भएकै हो, अनि त्यो के रोबोटले गरेर कसले गर्यो भन्ने कुरा क्लियर छैन, कारवाही कसलाई गर्ने भन्ने नै क्लियर छैन भन्दा यस्ता खालका समितिको पनि के उपादेयता भन्ने क्या राजन दाहालजी आज होइन?
हो। होइन यहाँले ठिकै भन्नु, आम
जनताका आँखामा छारो हाल्ने काम र प्रतिपक्षीकै आँखामा समेत छारो हाल्ने काम त हो नि यो त।
जनताले नै बुझ्नुपर्ने हुन्छ होइन। सबैले छारो हाल्ने भने हामीले त सकिया पहल प्रयत्न गऱ्यौँ हो। प्रतिपक्षको दलतर्फबाट हामी बहुमतमा थिएनौँ, त्यहाँ पनि बहुमत अल्पमत हुने स्थिति पैदा भयो। कङ्ग्रेस एमालेका 4 जना, हामी 3 जना हो। पछिल्लो समय विभिन्न कारणले राप्रपा हो
होइन, तपाईँहरू पनि रातभरि बसेर 4 बजेसम्म त हस्ताक्षर त गरेर आउनुभयो नि त।
होइन हस्ताक्षर त्यो लेखिया छ नि त, कानुन त कमजोरी भएको हो भनेर लेखिसकेपछि कानुन होइन कानुन होइन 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 अन्तिमसम्म लेखिया हो नि त भन्ने हो।
कसको कसको कमजोरी भएको भन्ने लेख मात्र नोट अफ डिसेन्ट हुन्छ हाम्रो भनेर आउनु पर्दैन तपाईँहरू।
त्यसकै आधारमा मान्य सभापतिले राजीनामा दिनुभएको छ। हस्ताक्षरकर्ता भएको नाताले माननीय सभापतिजीले त्यही प्रतिवेदनको आधारमा राजीनामा दिएपछि मुख्य सचिवले दिनु पर्दैन?
मैले त एउटा इतिहास लेखेर गएँ, किसुनजीको आदर्शबाट ओतप्रोत भएको व्यक्ति हुँ म त राम्ररी खतिवडा, आज हाँसी हाँसी म राजीनामा दिन्छु भन्नुभएको छ उहाँले त गर्वका साथ छाती फुलाएर होइन?
होइन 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 उहाँले के बोल्नुभयो एउटा पार्ट हो, तर मूलत उहाँ कमजोरी हस्ताक्षरकर्ता त उहाँ हो नि त। हस्ताक्षरकर्ताले नपढी सही गर्ने होइन, नखा हो त, होइन नखाएको हो त।
नखाएको विष लाग्दो रहेछ कहिलेकाहीँ जिन्दगीमा भन्नुभएको छ उहाँले त।
हस्ताक्षरकर्ता भएको नाताले उहाँको कमजोरी देखियो त प्रतिवेदन भनेको छ हो, उहाँ कङ्ग्रेसकै चाहिँ संयोजक हो नि त फेरि जीवन परियारजी त।
हो,
त्यहाँ मैले जोड्न खोजेँ, उहाँले राजीनामा दिएपछि मुख्य सचिवले दिनुपर्छ पर्दैन, महासचिवले दिनुपर्छ पर्दैन, होइन त्यो त महासचिव होइन, त्यो संसदमाथि अपमान हो।
मुख्य सचिव त अहिले पनि भन्दै हुनुहुन्छ कुलिङ अफ पिरियड लागू हुनुहुन्न, म यसको विपक्षमा छु भनेर अहिले पनि भनिरहनु भएको छ उहाँ, होइन?
सिङ्गो प्रतिनिधि सभाले त कुलिङ अफ पिरियडको चाहिँ तपाईँलाई प्रश्न छ नि त, कुलिङ अफ पिरियड 2 वर्षको चाहिँ कार्यकाल राखेरै पास गरे हो, त्यो त प्राविधिक विषय हो नि, त्यहाँ के लेखिएको थियो, झुकियाएर के लेखियो भनेको प्राविधिक विषय हो।
हो हो,
सिङ्गो प्रतिनिधि सभाले सर्वसम्मत पास गरेको विषयलाई अस्वीकार गर्ने भनेको त के हो भने त्यो संसदलाई अपमान हो, संसदलाई अपमान हो।
अहिले पनि भन्दै हुनुहुन्छ मुख्य सचिवले, अहिले एकनारायण अर्यालले
मुख्य सचिवले मुख्य सचिव बनेर बस्न चाहिँ नैतिक हिसाबले सुहाउँदैन। अर्को कुरो हो, अर्को मैले अघि नै जोडेँ कि कुलिङ अफ पिरियडको विपक्षमा राष्ट्रिय सभामा जब संशोधन प्रस्ताव राख्ने एमालेका मान्य स्वयं प्रमुख सचेतककै नेतृत्वमा जब संशोधन प्रस्ताव राखिसकेपछि सिङ्गो प्रतिनिधि सभालाई त एमाले पनि अपमान गरो हो, प्रतिनिधि सभालाई अपमान गरो, अस्वीकार गरो।
बसिरहनु भएको छ। हो,
त्यो प्रतिनिधि सभाको प्रधानमन्त्री को हुनुहुन्छ अहिलेको भन्दा केपी ओलीजीले हुनुहुन्छ, पार्टी अध्यक्ष पनि उहाँ, प्रधानमन्त्री उहाँ भएको नाताले नैतिक हिसाबले त ओलीजीले पनि जिम्मा लिनुपर्छ, पर्दैन?
भिजिट भिसाको त्यस्तै छ आज हेर्नुहोस्, होइन? अघि तपाईँले भन्नु 75,000 इन्डियनलाई उडाइदिएछ होइन त्रिभुवन विमानस्थलबाट।
बनायो त्यो पनि भारतीय
अनि भिजिट भिसाको छानबिनै भएन। जो मुख्य तालुकदार मन्त्रालयको मुख्य पात्र हो उनीमाथि प्रश्नै उठ्दैन।
हो, भारतीय अझ हो भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका होइन।
हेर्नुहोस्, प्रश्न उठे पनि कारवाही हुँदैन, अनुसन्धानै हुँदैन। प्रमुख प्रतिपक्षी दल हेरे हेरे।
हामी त खबरदारी गरेका छौँ, संसदबाट उठाएका छौँ, सडकबाट उठाएका छौँ, तपाईँसँग मिडियाबाट उठाएका छौँ कि कुस्ती खेल्ने भन्ने हुन्छ र भने कुस्ती खेल्ने त्यहीँ गएर मारामार गर्ने भन्ने त हुँदैन, होइन?
पहिला पहिला त खेल्नुहुन्थ्यो नि तपाईँहरू।
होइन, एउटा सन्दर्भमा चाहिँ हामीले गऱ्यौँ, तर के भने अहिलेको सन्दर्भमा त हामी नयाँ ठाउँमा छौँ, हामीले नयाँ भूमिका पुरा गर्ने विषयमा शालीनतापूर्वक शिष्टतापूर्वक प्रतिवाद गरेका छौँ हो। यो भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरणमा अब संलग्न अपराधीहरूलाई कारवाही गर्ने, अझ हाम्रो त के छ माग, हाम्रो अध्यक्षमा प्रचण्डले भन्नुभएको छ नि त 65 पछिका सबै गृहमन्त्रीलाई तानिदिउँ नि त, जहाँ हाम्रा पनि छन्, ठिक छ, 5-6 जना हाम्रा पनि पर्छन्, अपराध गरेका छन् भने जेल जान्छन्, अनि हामीले छानबिन गर्नुपर्छ, अनुसन्धानमा ल्याउनुपर्छ, अनुसन्धानमा जो जो जोडिन्छ तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर दोहोरो हुन्छ भने त्यहाँबाट छुट्टै केही मत हुन्छ?
दोहोरो भूमिका खेल्नुभयो उहाँहरूले त।
अनि
एकातिर सहमति पनि गर्ने, अर्कोतिर कारवाही पनि गरौँ भन्ने।
होइन, सहमति गर्दै छानबिन समिति बनाएर कारवाही गर्नु त छानबिन समिति बनायो
अनि अहिलेसम्म प्रतिवेदन पनि आएको छैन, तपाईँलाई थाहा छ राम्रोसँग, होइन?
होइन। हामीले होइन प्रतिवेदन
म त अध्ययन प्रतिवेदन मात्रै सार्वजनिक गर्ने हो, कारवाही गर भन्ने पनि होइन भनेर शङ्करदासजीले योभन्दा अगाडि बोलिसक्नु भएको छ फेरि, होइन?
होइन, उहाँले बोलेर हुन्छ, उहाँ होइन होइन उहाँले बोलेर हुँदैन।
कारवाहीको उहाँले तोक्ने होइन भन्नुभएको छ, यो त अध्ययनको लागि मात्रै हो यो प्रतिवेदन।
छानबिन समितिको प्रतिवेदनलाई हामीले दबाब दिइरहेका छौँ। कमसेकम छानबिन समितिको प्रतिवेदन तयार गर्दै गर्दा निष्पक्षता र तटस्थता जगमा दबाब र प्रभावबाट मुक्त भएर दुधको दुध पानीको पानी छुट्याएर हाम्रो प्रतिवेदन आउनुपर्छ। त्यसपछि के हुन्छ, सम्बन्धित व्यक्तिलाई कारवाही गर्ने प्रक्रिया सुरु हुन्छ।
एउटा कुरा मलाई बताइदिनुहोस्, आज चाहिँ हाम्रो यो देशमा सहकारीको मुद्दा व्यापक रूपमा अगाडि आएको थियो, होइन? तपाईँहरूले त्यतिखेर पनि समिति बन्यो, होइन? संसदीय छानबिन विशेष समिति नै बन्यो। मलाई लाग्छ सूर्य थापा नेतृत्वको समिति थियो, त्यहाँ चाहिँ तपाईँ सदस्य हुनुहुन्थ्यो। तत्कालीन बेला पहिला 29वटा, पछि 11वटा सहकारीको टिओआर लिएर करिब 40वटा सहकारीको यहाँहरूले छानबिन गर्नुभयो, अध्ययन अनुसन्धान गर्नुभयो, त्यो रिपोर्ट बुझाउनु भयो करिब 3 महिना लाएर, होइन? सरकारलाई बुझाउनु भयो, गृह मन्त्रालयलाई बुझाउनु, त्यहाँबाट चाहिँ सदनमा प्रस्तुत भयो।
हो
तर आज चाहिँ त्यो भित्रका कतिजनाले कारवाही भयो, तपाईँले त्यसको अलिकति होमवर्क गर्नुभएको छ, पछाडिबाट हेर्नु भएको छ, 40 जना मध्ये कतिजना थुनिए ठ्याक्कै भन्नुहोस् त।
अनि यस्तो छ, हामीले 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दा 89 अरब अपचलन भएको देखिसकेपछि 89 अरब अपचलनमा को को संलग्न छन्, संस्था अथवा व्यक्ति हिसाबले जो जो संलग्न छन् होइन, 83जना 83जना व्यक्तिको हामीले घर नम्बर सम्पत्ति कहाँ देश विदेश सबै तोकेर पठाएको हो।
कतिजना थिए ती टोटल? 85, 86, 83 जना थिए है।
सम्मानित संसदले पनि त्यसलाई चाहिँ पास गरेर चाहिँ अब कारवाहीको निम्ति सम्बन्धित मन्त्रालयमा पठाएको छ।
83 जना। 40वटा सहकारीका 83 जना व्यक्तिहरूको चाहिँ संलग्नता छ भनेर 89 अरब रकम।
83जना 89 अरब अपचलन पठायो। आजको दिनसम्म हामीले तोकेका पात्रहरू मध्ये कोही पनि कारवाहीको दायरामा आएको छैन,
83 जना मध्ये एकजना पनि छैन कारवाहीको दायरामा।
कारवाहीको दायरामा आएको छैन।
त्योमा तपाईँले त्यो
माननीय धनराज गुरुङदेखि प्रारम्भिक अनुसन्धानमै माननीय धनराज गुरुङको मितेरी चाहिँ सहकारीमा अपचलनमा 14 करोड चाहिँ समथिङ 56 लाखमा संलग्नता देखिएको हुनाले कार्य प्रक्रिया अगाडि बढाउन चाहिँ निर्देशन दिइन्छ भनेर सुरु गरेको हाम्रो चाहिँ अब प्रतिवेदन होइन आजको दिनसम्म मैले सुन्दैछु।
त्यो प्रतिवेदनमा
अब चाहिँ उहाँ बाहेकको 8 जनाको मुद्दा दर्ता गरौँ भन्ने भर्खरै केही दिन अगाडि सुनेको छु मैले, उहाँ बाहेक गुरुङ बाहेकबाट प्रतिवेदन गरौँ भनेपछि अब यहाँभन्दा बढी दुरुपयोग के हुन्छ अहिले?
हो केही नगरेर आइरहेछ। धनराज गुरुङ बाहेक धनराजको संलग्नता कतिको देखिन्थ्यो, कतिको बलियो थियो तपाईँको अध्ययन अनुसन्धानले मितेरीमा चाहिँ?
होइन, हामीले लेखेरै दियौँ, होइन हामीले लेखेरै दियो नि, होइन लेखेरै दिएपछि त सकिगयो नि, भाषा प्रष्ट छ नि त।
स्पष्ट संलग्नता देखिन्छ
प्रारम्भिक अनुसन्धानमै उहाँको प्रत्यक्ष संलग्नता देखिएको कारणले गर्दा थप अनुसन्धान प्रक्रिया अगाडि बढे कारवाही गर्नु भन्नु यहाँभन्दा बढी के 14 करोड 56 लाखको कुरा हो।
14 करोड भन्दा बेसी।
मैले यो त सामान्य भयो
उहाँले के गरेको? श्रीमतीसँग मिलेर चाहिँ त्यो ऋण निकालेको कि तिरेको?
होइन, ऋण लिएको तिरेको उहाँको प्रत्यक्ष हस्ताक्षर छ, सबै संलग्नता छ, त्यहाँ कुनै अब छैन भन्नै मिल्दैन। तर अहिले चाहिँ के गरिएछ, उहाँ बाहेकको चाहिँ मुद्दा दर्ता गरिएछ भनेपछि न अब अरू प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका एमालेका नेताहरू छन्, कङ्ग्रेसका नेताहरू छन्, सबै कि कङ्ग्रेस एमालेका नेता केन्द्रीय स्तरका नेता छन् कि कङ्ग्रेस एमालेसँग जोडिएका बिचौलिया छन्, ठगहरू छन्। अनि उहाँहरूको एकजनाको पनि चाहिँ कारवाही प्रक्रिया अगाडि बढाएको छैन। सहकारी ठगहरूलाई कारवाही दायरामा नल्याउने, सहकारी ठगहरूको चलचल पुँजी सम्पत्ति जफत नगर्ने, अनि सहकारी पीडितलाई कसरी चाहिँ तपाईँले रकम फिर्ता गर्नुहुन्छ? त्यसका
जस्तो यहाँले भन्नुभयो नि, तत्कालीन बेला संसदीय विशेष छानबिन समितिले 40वटा सहकारीको अध्ययन अनुसन्धान गर्दा त्यसमा संलग्न भएका देखिएका 83 जनाको तत्काल कारवाही गर्नका लागि सिफारिस गर्यो र 89 अर्ब अपचलन छ भन्यो।
भयो भयो
83 जना मध्ये कसैलाई कारवाही भएको छैन, तर रवि लामिछानेले त कारवाही भयो नि।
छैन
लेखनाथ दाहालजी, राजन दाहालजी, के थियो रविजीको?
होइन, यस्तो छ रवि लामिछानेजीको विषय होइन, रवि लामिछानेजीको नि हामीले प्रश्न लेखेर पठाएको छौँ। प्रत्यक्ष सहकारी ठगी प्रकरणमा उनको संलग्नता नदेखिएको, सहकारीबाट ठगी गरेर लगेको पुँजी होइन, जीवी राई मार्फत ठगी गरेर लगेको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा भएको पुँजी अपचलनमा चाहिँ उनको संलग्नता कि तत्कालीन एमडी भएको नाताले होइन देखिन्छ र कानुन सम्मत, त्यो पनि कम्पनी ऐन अन्तर्गत चल्छ, सहकारी ऐन अन्तर्गत चल्दैन, किनभने त्यो सहकारीबाट ठगी गरेर लाने प्रक्रिया त उनी सञ्चालक व्यवस्थापक ऋणी कुनै सेयर सदस्य नभएको नाताले उनको संलग्नता देखिएन। तर गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गत पुँजी अपचलनमा उनको संलग्नता देखिन्छ। कति अपचलन भयो भएन अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भने हो नि त। आजको दिनसम्म गोर्खा मिडिया नेटवर्क प्रणालीको त चाहिँ छानबिन गरेका छैन, छ त छैन। रविजीलाई कारवाही भए पनि कम्पनी ऐन अन्तर्गत हुन्थ्यो यदि ठगी प्रकरणमा उनी जोडिया भए। सहकारी ठगी प्रकरणमा चाहिँ उनको हामीले चाहिँ त्यति बेलाको तथ्य प्रमाण सबै अध्ययन अनुसन्धान सोधपुछ बयान सबै हेर्दा, राज्य मात्र त सबै निकायमा हेर्दा, सहकारीका सबै सहकारीले हामीले बोलाएर चाहिँ अब कागजात हेरे त्यो हेर्दाखेरि उहाँहरूको कहीँबाट पनि चाहिँ उपस्थिति समानता नदेखिया हो। सहकारी ठगी प्रकरणमा प्रत्यक्ष नजोडिएका रवि लामिछाने त जेलमै छन्, 5 करोड धरौटी राख्दा पनि छुट्न पाएको छैनन् हो। प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडिएका माया राईहरू अरू धेरै मान्यजीहरू ज्ञानवार्तामा धेरैलाई के छ 5-10 लाख 20 लाख धरौटीमा छुटिया छन्।
तपाईँले भनेको माया राई शिवशेखर सहकारी,
माननीय माया राई हजुर उहाँ पनि छुट्नुभयो धरौटीमा, देखिहाल्नु भएको छ होइन। अरू अरू धेरै पात्र, मैले एउटा पात्र साङ्केतिक मात्र भने यस्ता दर्जनौँ पात्र जो चाहिँ समाज जस्तो गर्ने क्लिन चिट दिने कि हो।
यसो समग्र
अरबको उहाँलाई लागेको छ मुद्दा 20 लाख धरौटीमा छोडिदिने अथवा 5 लाखमा छोडिदिने, त्यो भने त के हो भन्दा क्लिन चिट दियो हो नि त, अब सफाइ दियो नि।
फेरि बुटोलकै पनि सम्मानित न्यायाधीशकै इजलासले चाहिँ त्यस्तो निर्णय गर्ने होइन?
होइन, मैले अघि नै भने यो त गएको चाहिँ यो वर्षमा चरम राजकीय संरचनाको अख्तियार अदालत मात्र नभनौँ न, राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोग, यसमा त ओलीजीले PhD नै गर्नुभएको छ।
भनेपछि रवि लामिछानेमाथि प्रतिशोधै हो भन्ने कुरा यसले पनि स्पष्ट पार्छ।
होइन, यस्तो छ, न्याय सम्पादन न्याय निरूपणमा विभेद भयो।
ए
रविजीले कमजोरी गरेको रहेछ भने कारवाही गर्नु हुँदैन हामीले भनेको छैन, तर रविजीभन्दा अरू प्रत्यक्ष ठगी प्रकरणमा जोडिएका मान्छेलाई चाहिँ उन्मुक्ति दिने, रविजीलाई कारवाही गर्ने भने चाहिँ न्याय सम्पादनमा न्याय निरूपणमा विभेद भयो, विभेद राज्यले गर्न मिल्दैन, राज्यका निकायहरू कोही पार्टीका हुँदैन।
तपाईँ त स्पष्ट त्यो समितिमै बस्नु भएको छ, तपाईँहरूले त रात दिन लाएर त्यो फाइलहरू केलाउनु भएको छ, तपाईँहरूले हेर्नु भएको छ, तपाईँलाई धेरै कुराहरू थाहा पनि छ होइन?
हो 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 होइन, त्यो हामीले त अध्ययन अनुसन्धान गरेर जे छ त्यही हामीले प्रतिवेदन तयार गरे हो नि त। प्रतिवेदनमा जे देखिन्छ कमजोरी त्यही गरे हो। प्रतिवेदनका आधारमा रविजीलाई गिरफ्तार गरिएन होइन, अनुसन्धान गरिएन, जेलमा राखिए नि छैन।
एउटा अर्को इन्ट्रेस्टिङ विषय राजन दाहालजी, तपाईँ स्पष्ट रूपमा हेर्नु पनि भएको छ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 15 अर्ब घोटाला भएको चाहिँ प्रारम्भिक सार्वजनिक लेखा समितिको उपसमितिले रिपोर्ट ल्याए। समितिले सिफारिस गरेको चाहिँ आज 113 दिन भएछ अख्तियारलाई, 113 दिन होइन, त्यो अख्तियारको फाइल अहिलेसम्म खुल्या छैन। 15 तत्काल नागरिक उड्डयन प्राधिकरणका कार्यकारी महानिर्देशक प्रदीप अधिकारी लगायतका 8-9 जनाको कतिको नाम छ त्यहाँ, चाँदमाला श्रेष्ठदेखि कतिजनाको तत्काल निलम्बन गरेर छानबिन गर भनेर चाहिँ समितिले गरेको सिफारिस अहिलेसम्म त्यो फाइल नखुल्नुको कारण चाहिँ के होला? कारवाही गर्ने इन्स्टिट्युसन होइनन् यिनीहरू, अनुसन्धान गर्ने इन्स्टिट्युसन होइनन्।
अब यही कुरा छ, हामीले त्यो पोखरा विमानस्थल नै पर्याप्त अध्ययन गरेर उपसमिति नै बनाएर छानबिनै गरेर होइन 14 अरबको ठेक्का पछि चाहिँ 29 अरबसम्म भुक्तानी गरेर देखिन्छ।
हो।
र त्यो पनि के छ, सार्वजनिक खरिद ऐन विपरीत, हाम्रो सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धामा जाने भन्छ, त्यहाँ के भनेको छ, नेगोसिएसनको आधारमा अथवा आपसी परामर्शको आधारमा 14 अरबको ठेक्का 22 अरब पुर्याएको छ, त्यसपछि अरू भुक्तानी दिने प्रक्रियासम्म जाँदा 29 अरब बनाइएको छ। भनेपछि त्यो पुरै के छ, गैर कानुनी छ, गैर कानुनी भुक्तानी छ।
अस्ति त्यही समितिको सदस्य प्रेम आलेजी यही कार्यक्रममा आएर उहाँ पुरै फाइल ल्याएर आउँदै हुनुहुन्थ्यो, उहाँ उकुस मुकुस गर्दै हुनुहुन्थ्यो क्या, किन कारवाही हुँदैन भनेर।
हो हो होइन, ठिक छ, होइन उहाँले होइन बुझेँ मैले, गैर कानुनी ढङ्गले गरेको जुन पुँजी अपचलन छ त्यो राज्यको ऋण ल्याएको, फेरि ऋण हामी ब्याज तिरिरहेछौँ, 29 अरबको ब्याज तिरिरहेछौँ। भले त्यो पोखरा विमानस्थल अहिले सञ्चालनमा आएको छैन, त्यसले मुनाफा केही दिएको छैन, अरबौँ ब्याजै गइसक्यो।
अन्तर्राष्ट्रिय विमानस्थल त टु वे हुनुपर्ने हो, वान वे छ, त्यो पनि मापदण्ड विपरीत छ होइन।
हो, विमानस्थल हुनुपर्ने वान वे छ, विपरीत मापदण्ड विपरीत छ।
सिएमसीले स्पष्ट रूपमा चाहिँ एक महिना अगाडि प्रतिवेदन बुझाएको छ, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड अनुकूल भएन भनिदिइसकेको छ उसले त,
हो अनुरूप छैन भनिसकेको छ। त्यस कारणले गर्दा 29 अरब खर्च गर्ने तर चाहिँ 29 रुपियाँ नै आम्दानी नगर्ने जो परिस्थिति सिर्जना गरेको छ, यसमा ऋणमा हो, ऋणमा होइन, त्यो पनि महँगो ऋण छ अहिले।
त्यो पनि ऋणमा, चिनिया सरकारको ऋण, एक्जिम ब्याङ्क जस्तो लाग्छ मलाई चिनको,
हो, एक्जिम ब्याङ्कको ऋणै हो त्यो, एक्जिमको। भनेपछि यति धेरै
ऋण ल्याएर घोटाला गरेको छ, यत्रो फेरिस्ता आइरहेछ।
घोटाला गरे, त्यो पनि दुनियाँमा कहीँ छैन होला। 14 अरबको प्रोजेक्ट 15 अरब घोटाला, कल ठुलो होइन, ठुलै भ्रष्टाचार मध्येको हो।
इतिहासकै ठुलो भ्रष्टाचार हो भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो अस्ति आलेजीले
यस्ता भ्रष्टाचार त धेरै छन्, ठुलो भ्रष्टाचार मध्येको एउटा भ्रष्टाचार त्यहाँ देखिन्छ।
मध्येको।
यस्तो भ्रष्टाचार काण्डमा जोडिएका छन्। यो यसमा के देखिन्छ भने जस्तो हामीले तत्काल बहालवाला कर्मचारीहरू होइन, प्रदीप अधिकारीजी लगायतलाई निलम्बन गरे, किनकि अनुसन्धान प्रक्रिया कहीँ न कहीँ दबाब प्रभाव हुन्छ, प्रमाणहरू नष्ट हुन्छ। त हामीले जुन दिन चाहिँ अब अख्तियारलाई फाइल पठायौँ त्यही दिन बेलुका अख्तियारले के गर्नु पर्थ्यो, निलम्बन गर्नु पर्थ्यो। त्यही दिन बेलुका क्या निलम्बन गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। तर आज चाहिँ झन्डै 3.5 महिना हुँदा पनि के छ, अख्तियार टसमस छैन। बिचमा म आफैले पनि फलोअप गरेको थिएँ अख्तियारमा, किन यो फाइल कहाँ पुग्यो के भन्यो भने अब केही दिनभित्र हामी यसलाई चाहिँ अब अनुसन्धान प्रक्रिया र अब यो मुद्दा दर्ता प्रक्रिया छौँ, अध्ययनमै छौँ भन्नुभयो होइन।
ए त्यो मात्रै होइन राजन दाहालजी, त्यो मात्रै होइन, भैरवा विमानस्थल होइन, अन्तर्राष्ट्रिय विमानस्थल, त्यो पनि चाहिने भन्दा बढी फजुल जग्गा किनेर जनताबाट 3 लाख 4 लाख बिघा किनेर चाहिँ पछि सरकारसँग बेच्दाखेरि करिब करिब एक कट्ठाकै 15 लाखदेखि 20 लाखमा बेचिएको विमानस्थल मन्जु खाँड नेतृत्वको एउटा उपसमिति बनेपछि योगेशजीले चाहिँ छोड्नुभयो, मन्जु खाँडजीको बन्यो, अहिलेसम्म बैठक पनि बसेको छैन भन्ने सुनिरहेको छु मैले चाहिँ।
बिचमा म जोडिन पाएको छैन भनेको छ, छोड्नुभयो बनायो, बस्दैन, त्यो बस्दैन हो।
हो के हो त्यो, सौदाबाजी हुँदैछ अरे, के हो?
किनभने होइन सौदाबाजी भन्दा पनि यहाँलाई राम्रोसँग थाहा हुनु पऱ्यो, त्यो चाहिँ 6 अरबको भैरवा विमानस्थल, 23 अरबको जमिन जो अनावश्यक छ, जो कि
भारतसँग 3 किलोमिटर मात्रै डिस्टेन्स छ अरे त्यसको।
भारतीय बोर्डरसँग जोडिन्छ। अर्को कुरो खोला पारीको होइन, त्यो जुन एयरपोर्टलाई काम नलाग्ने जमिन 423 बिघा त हाम्रो अलरेडी एयरपोर्टलाई पुग्ने जमिन पहिले नै छ, त्योभन्दा बाहेक 400 बिघा जमिन जो किनिएको छ त्यो चाहिँ कमिसनको लागि 23 अरब, फेरि थोरै छैन, त्यो पनि ऋण लिएर होइन। त्यहाँ अहिले सरकारका प्रमुख पात्रहरू जोडिन्छन् अहिलेको
तारे होटेल खोलेका उद्योगीहरू हामीले रोएर फोन गर्दै थिए अस्ति त्यहाँ।
हो, अहिले त्यहाँ अहिलेका मुख्य मान्छेहरू नै मन्त्रीज्यूहरू अथवा चाहिँ प्रधानमन्त्रीज्यूहरूको प्रत्यक्ष त्यहाँ जोडिन्छ त्यो जमिनसँग प्रकरणमा खोज्दै जाँदा हो उहाँहरूका नजिकका बिचौलियाले चाहिँ त्यो जमिनमा गडबडी गरेर देखिन्छ।
ए त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलसँग
त्यस कारणले गर्दा अब आफैलाई हतकडी लगाउन कसले खोल्छ फाइल, कसले गर्छ कारवाही
भनेपछि मन्जु खाँड नेतृत्वको बनेको उपसमितिको बैठक बस्दैन होइन।
है? त्यो उहाँहरूले किन यो मुद्दालाई कमजोर बनाउन होइन, यसलाई चाहिँ कसरी हुन्छ समय लिनको निम्ति बनाइएको उपसमिति हो। अब बनेको पनि त बनेको प्रतिवेदनको त कारवाही भएन, अख्तियारमा गएको यत्रो तपाईँले भन्नुभयो,
त्यो बेला योगेशजी नेतृत्वको समितिको अलिकति त्यो प्रारम्भिक प्रतिवेदन भनेको थियो, मैले पढेको थिएँ त्यो होइन, त्यसमा त केही पनि थिएन, हेर्नुहोस् त्यहाँको डाटा तथ्य केही पनि थिएन।
केही पनि छैन, केही पनि छैन। अहिले पनि के छ भने आउने सम्भावना कम छ, किनकि पोखराबाटै उहाँहरू तरिसक्नु भएको छ नि त।
हो
पोखराबाटै धेरैलाई हत्कडी लाग्छ। त्यो 15 अरब त एक्लै कुनै कर्मचारीले खाएको छैन, मिलीभगतमा खाएको छन्। भैरवाको 23 अरब पनि एक्लै त खाएको छैन, त्यो कमिसन त मिलीभगत खाएको छन् जो अहिले सरकारमा छन्। सरकारको संस्था संलग्नता भएको यो भ्रष्टाचार भएको नाताले दुइटै चाहिँ भ्रष्टाचार काण्डमा होइन हो उपनिर्वाचन पनि हुँदैछ, त्यही क्षेत्र हो।
त्यो उपनिर्वाचन पनि हुँदैछ होइन, त्यही क्षेत्र अन्तर्गत पर्दो रहेछ त्यो रूपन्देही 3 गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल।
यही उपनिर्वाचन त्यही क्षेत्रमा हुने भएकै नाताले गर्दा पनि रवि लामिछानेजीलाई उपनिर्वाचनमा त्यहाँ प्रभाव नपरोस् भनेर यहाँ जेल सरुवा गरे। धेरैले भन्छन् जेल सरुवा गरियो रविजीको मायाले गरे हो, होइन होइन, त्यो पत्र त एउटा सन्दर्भमा लेखेको थियो, त्यसपछि चुनावको मिति तोकियो।
त्यो 51 कि 53 दिनपछि त्यो कारागारमा पत्र लेखेको 53 दिनपछि, ए कार्तिक 17 गते होइन चुनाव चाहिँ, ए
चुनावको मिति तोकेको थिएन त्यो बेलासम्म होइन, उहाँले माग गर्दासम्म। पछि चुनावको मिति तोक्यो। अब रवि लामिछाने त्यहीँ हुँदा त के हुने भयो, अब निर्वाचनलाई त्यहाँ निर्वाचनलाई त झन् चाहिँ के भने रासोपालाई सहयोग पुग्ने हो भन्ने भएपछि के हो भने अब रविजीको माग सम्बोधन गरे जस्तो पनि हो नि, निर्वाचनमा पर्ने प्रभावबाट चाहिँ अब कटाउन पनि मिल्ने भएपछि नखुमा ल्याइएको छ।
इन्ट्रेक्सनमा सब अलि सहज हुने भयो। ए
मैले ठ्याक्कै जोडिहालेँ।
भने मतलब त्यहाँको निर्वाचनको मिति तोकिसके पछाडि रविले कारागारलाई पत्र लेखुन्जेलसम्म तोकिएको थिएन त्यो मिति, पछि तोकियो, त्यसपछि चाहिँ सरुवा गरियो होइन त?
तोकिसकेपछि निर्वाचन मिति तोकिया थिएन, पछि तोकियो, उहाँको सौरा गरियो। सौरा किन गरियो भन्दाखेरि प्रश्नै छ नि, अब कहीँ होला र नभन्नु न, होइन।
त्यस्तो होला र? ए
वो सुल्टो त सोध्छ त यो सरकार, ओलीजीको दिमागै उल्टो चल्छ नि त, उल्टो चल्ला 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 त्यहाँ पनि चल हो, ल यसो गरौँ भन्ने हो। त्यहाँ यो अहिले सबै खाले संस्था भ्रष्टाचारको नेतृत्व स्वयं ओली सरकारले गरेको कारणले गर्दा संस्था भ्रष्टाचार र फाइल खुल्दैनन्, चाहे नक्कली भुटान स्थानान्तरण प्रकरण, चाहे गिरिबन्धु लगायत त धेरै छन् होइन।
यो चुनावको बिचमा दुई चारवटा प्लेन उड्यो भने हामीले आश्चर्य मान्नु चाहिँ नपर्ला होइन?
होइन, त्यो त गरिहाल्छ, त्यो त गर्न सक्छन्।
उडाउन सक्छन् होइन?
यो बिचमा ल चलो भनेर अब अन्तर्राष्ट्रिय विमानस्थल यो पोखरा भएर दुइटै अहिले सुचारू भयो भनेर होइन, आम्दानी गर्नु परेन, आफ्नै प्लेनहरू चार्टर गरिदिइहाल्छन् नि, के ठुलो कुरो हो र।
ए भ्रष्टहरूले चार्टर गर्दै नै हुन्छ नि।
चार्टर गरेर चाहिँ त्यो निर्वाचनलाई अब प्रभाव पार्ने गरी गर्न सक्छन्। तर के भने अब त्यो नियमित सञ्चालनमा ल्याउनको निम्ति आवश्यक पूर्वाधारको विकास भएको छैन, अनुकूल पनि छैन होइन, र कार्य सम्पन्न नभए सम्बन्धित चाहिँ ठेक्का सम्झौता बमोजिम काम सम्पन्न नहुँदै भुक्तानी दिइसकेर के गरिरहेछ, कमिसन खाइरहेछ।
नेपालमा त के छ भने निर्वाचन आउन आउन थाल्यो भने कहिल्यै नचलेको विमानस्थलमा रातारात चाहिँ एउटा ठेकेदारको त्यो डोजर लगेर अलि यसो सोइलिङ गरेर आएको जस्तो, दुई चारजना रसी तानिरहेको जस्तो, यसो अलिकति त्यो धागो बिछ्याइरहेको जस्तो, त्यो नेपालमा त्यस्तो चल्छ क्या सर? त्यही भएर उड्न सक्छन् कि विमान भन्ने होइन?
होइन ठिक छ, होइन ठिक छ। है जनतालाई भ्रममा पारेर निर्वाचित हुने जो हाम्रो चाहिँ अब परम्परा संस्कार जस्तो भएको छ होइन, यो व्यवस्थाको एउटा विकृत पक्ष पनि हो। अब जनता भ्रमित नहुने परिस्थिति सिर्जना गर्नु पर्यो, जनताले विवेकको सत्ता प्रयोग गर्नु पर्यो, खराबलाई चाहिँ असल छुट्याइदिनु पर्यो, खराबलाई बहिष्कृत गरिदिनु पर्यो।
एउटा अर्को
त्यसपछि के हुन्छ, अब असल मान्छे आइसकेपछि असल काम गर्छ, असल परिणाम निस्किन्छ, असल शासन गर्छ होइन, असल ढङ्गले चाहिँ अब मान्छेले राम्रो सेवा गर्छ। अनि कमजोरी त हामी निर्वाचन प्रक्रियामै जनताबाट पनि जान अनजानमा कमजोरी भएर खराब मान्छेहरूलाई हामीले चाहिँ यहाँ संसदमा ल्याएपछि त खराबले खराब काम गर्छ, खराब शासन गर्छ, राम्रो किन गर्छ, गर्दैन नि त, काहीँ न काहीँ त जोडिन्छ फेरि।
एउटा कुरा, अस्ति भर्खरै तपाईँहरूको स्थायी समिति बैठक सकियो होइन, त्यहाँ निकै एक किसिमको रसाकसी पनि देखिन्थ्यो बाहिर।
हजुर हजुर
तपाईँहरूले नै जनार्दनजीलाई पुस गर्नुभयो होइन, अब चाहिँ विकल्प चाहिन्छ होइन, उत्तराधिकारी अलिकति हामीले चयन गर्नु नै पर्छ।
हजुर,
अब प्रचण्डजीले मलाई लाग्छ 52देखि 82 पुग्दा 30 वर्ष राम्रै गर्नुभयो भनेर तपाईँहरूले नै उचाल्नुभयो जनार्दनजीलाई। स्थायी समिति बैठकसम्म आइपुग्दाखेरि थचारेर ललकार दिनुभयो।
त्यसो नभनौँ होइन। हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड चाहिँ नेतृत्वमा मुख्यतः केन्द्रीय नेतृत्वमा आइसकेपछि जस्तो 42देखि सुरु गर्नुभयो उहाँले, 42देखि 52सम्म विचार निर्माणमा उहाँले जोड गर्नुभयो होइन।
ए भने 40 वर्ष पो भइसकेछ।
अब 52देखि 62सम्म ती विचार संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक सहित मुद्दाहरूलाई चाहिँ स्थापित गर्न लड्यौँ हामी 10 वर्ष।
नेपालको इतिहासमा लिडरसिपको हिसाबले त उहाँले रेकर्ड नै कायम गर्नुभयो होला।
मैले जोडेँ होइन, मैले भने 62देखि 72सम्म ती मुद्दाहरूलाई संविधान संस्थागत गर्न लड्यौँ उहाँकै नेतृत्वमा होइन।
त्यसो भए
72देखि 82सम्म त्यो संविधानमा संस्थागतका मुद्दाहरूको व्यवहारिक कार्यान्वयनमा लडिरहेको छौँ। यसको अर्थ हामीले उहाँको जीवन्त कुशल गतिशील नेतृत्वमा कुनै शङ्का गर्नुपर्ने परिस्थिति छैन। भले कहिलेकाहीँ परिस्थिति अनुकूल हुन्छ, प्रतिकूल हुन्छ, कहिलेकाहीँ जनता भ्रममा पर्छन्, अङ्कको हिसाबले हामी सानो भयौँ ठुलो भयौँ होला, संसदीय मोर्चामा काहीँ हाम्रा केही कमजोरीहरू हुन सक्छन्। तर त्यसमा के भयो भने जस्तो माननीय जनार्दन शर्माजीले केही विषयवस्तु उठान गर्नुभएको थियो त्यो पार्टी निर्माणसँग सम्बन्धित भएर
तपाईँबाट सम्भव छैन, अब चल्न सक्दैन समेत भन्नुभयो, उहाँले सार्वजनिक फोरममै बोल्नुभयो।
होइन होइन उहाँले बोल्नुभयो ठिक छ, तर के थियो भने त्यो गलत थियो नि त। तपाईँले कौन प्रचण्डसँग प्रतिस्पर्धात्मक क्षमता विकास गर्ने हो, क्षमता, प्रतिभा, योग्यता, इमान्दारिता, कर्तव्यनिष्ठता, गतिशीलता, जीवन्तता, अन्तर्राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय लोकप्रियता चाहिँदैन भने प्रचण्डभन्दा कमजोरले प्रचण्डलाई चाहिँ प्रतिस्पर्धा गर्ने भन्दा रिस गर्ने हो, रिस गर्नु हुँदैन, ईर्ष्या गर्ने भन्ने हुन्न हो।
ए भनेपछि जनार्दनजीको जो एक्टिभिटिज थियो त्यो चाहिँ रिस गरेको जस्तो भान हुन्थ्यो, देखिन्थ्यो।
होइन रिस गरेको जस्तो भान देखिने भन्दा नि पछि
उहाँ आफूले आफूलाई लिडर स्थापित गर्न सक्नु नसकेर रिस गरेको होइन।
त्यसो होइन माननीय जनार्दन शर्माजी पनि त नीति निर्माणकै तहमा हुनुहुन्छ, पदाधिकारी नै हुनुहुन्छ। पार्टी बिग्रेको जिम्मा त प्रचण्ड एक्लै लिने होइन नि त, त्यो टिमले लिने होला नि त, पदाधिकारी लिनु पर्ला, थाई कमिटीले लिनु पर्ला, अलिअलि हामी केन्द्रीय समिति भने पोलिट ब्युरोमा पनि लिनुपर्छ, सोपानमा लिनुपर्छ। तर लामो समय चाहे पार्टी सत्ता होस् चाहे सरकारी सत्ता होस् हो, पटक पटक मन्त्री त उहाँ पनि हुनुभएको छ, अर्थमन्त्री, गृहमन्त्री, शान्ति पुनर्निर्माण, शान्ति तथा पुनर्निर्माण मन्त्री, अरू अरू सबै जोडी, ऊर्जा मन्त्री जोडिनु भएको छ भने चाहिँ सरकारी सत्तामा पनि हुनुहुन्छ, पार्टी सत्तामा पनि हुनुहुन्छ, नीति निर्माणकै तहमा हुनुहुन्छ। नीति निर्माणको तहमा बस्ने कमरेडहरूले दोष कमरेड प्रचण्डलाई मात्र दिनु भएन, तपाईँको कमजोरी छै छैन। निर्णय प्रक्रिया त सर्वसम्मत भएको छ, नोट अफ डिसेन्ट त कहीँ लेखिया छैन, छ त।
सर्वसम्मत निर्णय गर्ने, आठौँ महाधिवेशनमा सर्वसम्मत अध्यक्ष चुने होइन उहाँको उपस्थितिमा। आठौँ महाधिवेशन ढङ्ग थापा भइहाल्थ्यो, त्यो त डेमोक्रेसीको उच्चतम अभ्यास गर्ने, जनवादको उच्च अभ्यास गर्ने हाम्रो महाधिवेशन हो। फेरि अर्को महाधिवेशन आउँदाखेरि प्रतिस्पर्धा गर्ने चाहिँ कसैले छुट छ नि। त्यस कारणले गर्दा प्रतिस्पर्धात्मक क्षमता विकास गर्ने कुरामा एकदम राम्रो छ, तर ईर्ष्या गर्ने, मैले भन्ने गरेको छु, कमजोर बनाउने होइन, कमजोरी हटाउने हो क्या हो।
होइन, यसको मतलब जनार्दनजीले चाहिँ आफू नेता बन्ने र लोकप्रिय बन्ने प्रयत्न छोडेर चाहिँ प्रचण्डजीको ईर्ष्या गर्नुभयो।
त्यो होइन, पार्टीलाई कमजोर बनाउन मिलेन, पार्टीभित्रका कमजोरी सच्याउन चाहिँ मिल्छ। नेतृत्वभित्रका कमजोरी सच्याउने हो, नेतृत्वलाई कमजोर बनाउने होइन हो।
तर सेकेन्ड लेयरमा नेतृत्वको चर्चा परिचर्चा हुनु, बहस हुनु पनि त स्वाभाविक हो नि।
जुन होइन, नेतृत्वको बहस हुनु राम्रो हो, बहस छलफल गर्ने राम्रो हो, तर कसैलाई होइन
तर अनि पहिला उचाल दिएर पछि चाहिँ आत्मआलोचना गरिदिने काम त गरिदिनु भएन नि माओवादी पङ्क्तिमा।
कसैलाई सिद्ध्याएर म अगाडि जान्छु भन्ने सोच चाहिँ सामन्तवादी सोच हो।
त्यो त बुझियो
प्रतिस्पर्धा गरेर एकअर्काका सहयोगी नै भएर होइन, एकले अर्कालाई विश्वासमा लिएर अनि के भन्ने हो, नेतृत्व विकास गर्ने हुन्छ कि
होइन, तलबाट पुस गरिराख्ने, ग्रुम गरिराख्ने, होइन होइन तपाईँ चाहिँ चाहिन्छ कमरेड, तपाईँ जतिको नेता चाहिन्छ भन्ने, अनि प्रचण्डका अगाडि गइसके पछाडि चाहिँ बिरालो हुने प्रवृत्ति माओवादीमा देखियो क्या।
होइन? त्यस्तो त्यस्तो छैन, होइन त्यस्तो होइन। स्थायी कमिटीको बैठकमा पदाधिकारी बैठकमा पर्याप्त छलफल भयो, बहस भयो। त्यसपछि अब यसरी अनावश्यक पार्टीलाई कमजोर बनाउने, नेतृत्व कमजोर बनाउने, लान्छना लाउने, हिजो लाएन बाबुरामले लान्छना लाएन, बुढी गण्डकीको कति 9 अरबै खाएर लगाइदिने लान्छना होइन, लान्छना लाएर राम्रो भयो त भने वैद्यजीहरूले लाउनु भयो, विप्लवजीहरूले लाउनु भयो, गएका जति सबै बादलजीहरूले लाउनु भयो। अहिले बादलजीको हैसियत के छ देखिहाल्नु भएको छ, हविगत के छ भनेपछि होइन, के के बस्नु भएको छ होइन।
बादलजी त अब उपाध्यक्ष भएर बस्नु भएको छ नि नेकपा एमालेको ठुलो दलको।
अब प्रतिष्ठा हैसियत के छ भन्ने हो, पद भएर हुँदैन, प्रतिष्ठा चाहिन्छ नि। प्रतिष्ठा चाहिँ के छ त उनको?
नेकपा एमालेमा बादलको प्रतिष्ठा छैन आज, बादलको चल्दैन नेकपा एमाले भित्र आज निर्णय चल्दैन बादलको।
छ छैन होइन, एमालेमा खोइ मलाई थाहा छैन। जनताको नजरमा उहाँहरू हुनुहुन्न क्या, जनताको नजरमा प्रतिष्ठित हुनु पर्यो, स्थापित हुनु पर्यो, सानो होस् ठुलो होस्। त कमरेड प्रचण्ड त जनताको नजरमा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा अहिले पनि राष्ट्रिय राजनीति केन्द्रमा पनि प्रचण्ड हुनुहुन्छ, अङ्ग्रेजी थोरै भए पनि। यसले गर्दा अब कमरेड प्रचण्डलाई कमजोर बनाउने, पार्टीलाई कमजोर बनाउने भन्दा
प्रचण्ड रहुन्जेल कसैले पनि विकल्प नसोच्नुहोस् होइन त, सिधै कुरो।
त्यस्तो होइन। कमरेड प्रचण्डको नेतृत्वको सर्वोच्चता अहिले सर्वस्वीकार्यता हाम्रो पार्टीमा कायम छ। प्रचण्डको सर्वोच्चतालाई चाहिँ अस्वीकार गर्ने तागत कसले राख्छ भने त्यो प्रचण्डभन्दा सक्रिय, गतिशील, जीवन्त, लोकप्रिय पार्टीका आमका नेता कार्यकर्ताले पनि अब कमरेड प्रचण्डको विकल्प चाहिँ उहाँ हो है भन्ने परिस्थिति सिर्जना भएपछि के हुन्छ, प्रचण्डको नेतृत्व सिफ्ट हुन्छ। नत्र अहिले कसैले चाहेर हुँदैन, किन जस्तो चाहने बित्तिकै देखिएन नि त, स्थायी कमिटीले किन मानेन, केन्द्रीय समितिले किन मानेन? हो, आम जनता कार्यकर्ताको भावनाको प्रतिनिधित्व गर्ने हो नि नेतृत्व भने त। अब जनता भावना, जनता कार्यकर्ता कटेको त नेतृत्व हुँदैन। त्यसमा अहिले कमरेड प्रचण्डलाई
होइन, जनार्दनजीका लागि त तपाईँहरूले यतिसम्म गरिदिनु भयो कि अब उहाँले त्यो आँटै गर्नु हुँदैन क्या यस पछाडि चाहिँ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अहिले हाम्रो पार्टीमा तपाईँलाई थाहा छ, स्थायी कमिटीको बैठक पनि सर्वसम्मत निर्णय हो नि त।
हो होइन, चारवटा बैठकमा त गर्नुभएको थिएन उहाँले हस्ताक्षर, यो लास्ट आवरमा आएर अब बाध्यता भयो नि त,
जनार्दनजी सहितको निर्णय भएन भने संस्थागत निर्णय होइन, हो होइन। संस्थागत निर्णय भइसकेपछि त्यो पनि निर्णय जनार्दन कमरेडको पनि निर्णय, पार्टी निर्णय हो।
होइन भने त कारवाहीको डन्डा बर्सिहाल्थ्यो नि।
सभा त्यस्तो हुँदैन। जनवादी केन्द्रीयता भनेको यही हो, हाम्रो छलफलमा स्वतन्त्रता, काम कार्यमा एकरूपता, निर्णय भइसकेको छ। हाम्रो पार्टी एकताबद्ध छ। अहिले आन्तरिक रूपमा हाम्रो कुनै समस्या छैन। केन्द्रीय स्थायी समितिको बैठकपछि केन्द्रीय स्थायी कमिटीको त्यसो नसकिने भएर होइन कि होइन, एउटा चाहिँ आफू कन्भिन्स भएर हो कि ठिकै हो।
प्रचण्डसँग नसकिने रहेछ भनेर उहाँले चाहिँ आत्मआलोचनै गर्नुभयो नि त बैठकमा, आत्मआलोचना गर्नुभयो नि त बैठकमा, भन्नु भएन।
होइन, मैले उठाएका विषय, उहाँले उठाएका विषयवस्तुहरू सङ्गठनात्मक क्षेत्रमा कुनै मामलामा ठिक हुन सक्छन्, तर के भने पार्टी र नेतृत्व कमजोर बनाउने गरी बाहिर सार्वजनिक रूपमा गरेको अभिव्यक्तिको बारेमा उहाँले आत्महत्या हुनुपर्ने स्वाभाविक हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद राजन सर।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खला मुलुकका समसामयिक घटनाक्रममै केन्द्रित रह्यो। आजका लागि समय सकियो। नमस्कार।